जाँडो कि
म त
ल मार त, ल मार्नु त, मार,
ए
के गर्नु सर, म हान्नु के गर्नु
ल मार त, हान, ल हान त, हान
त्यो हात लगाउने होइन नि, हात
होइन
न, ल हान त, ढुङ्गाले म पनि टाउको फुटाइदिन्छु, विचार गर्ने फेरि।
लगाएर दिलको ड्राइभरले ओए त्यो ढुङ्गा नफुटाउ,
होइन सर, के हो यसले यति बोल्छ, बरु म हस्पिटलमा गएर खुट्टा हात खुट्टा भाँचेर लगेर उपचार गरिदिन्छु।
लु भाँच त, भाँच त,
त्यस्तो हुँदैन।
म त कसम होला
ए तपाईँले त एक दियो।
ले फोन गर, ले म फोन गरिदिन्छु, ले त्यो कहीँ पनि
किन गर्छस्, किन जान दिँदैनस्, के गर्छस्?
यसको बानी यही हो।
होइन यो कुरा भन्नु भने कि भनिनँ, मलाई मसँग तिर्ने क्षमता हुँदैन, म कहाँबाट ल्याएर कमाउँछु?
होइन, त्यो तिर्छ, सुन,
यहाँ सुन्नु न, मलाई बोल्न दिनु न। मसँग अब उसको बानी त्यही छ, मलाई थाहा थियो, मसँग तिर्ने क्षमता हुँदैन, म सक्दिनँ। भोलि गएर उसले बाटो मोड्यो भने म कहाँबाट तिर्ने? अनि उसले नै भन्न लगाएको थियो घर घडेरी कागज गर्नु भनेर भन्नुभएको थियो। मैले बुवालाई भनेको स्वयं, बुवा घर घडेरी कागज गरिदिनु, बारी कागज गर्नु भनेर मैले उहाँलाई भनेको हो कि होइन? झुटो नबोल्नु बुवा, सत्य बोल्नु
होइन,
अब यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
यसमा। अनि मैले त्यसो पनि भनेको हो।
अब तपाईँहरूको जेसुकै होस्, बुवाको हेर्नु यति कति वर्ष पुगिसक्नु बुवा होइन, 71 वर्ष पुगिसक्नु भएको बुवा हो
म 71 वर्ष भएँ।
उहाँ विदेश जानुभएको, उहाँले नै तिर्नुहुन्छ, म चाहिँ सक्दिनँ।
होइन। ल अब तपाईँ विदेश जानुभयो होइन, 45,000 पैसा बुवाको चाहिँ त्यो विदेश जाँदाखेरि लागेको ऋण हो त्यो।
यो कुरा विदेश जाने उहाँ,
त्यो होइन
अन्त खास त त्यो ऋण निकाल्नुको लागि त उहाँको लागि निकालेको होइन रहेछ नि त, खास तपाईँ विदेश जानुको लागि निकालेको रहेछ होइन।
उहाँ जानु पनि
कसरी हुन्छ के गर्नुहुन्छ, त्यो बुवाको पैसा चाहिँ दिनुहोस् होइन। अब विदेशबाट कति कति पठाउनु भयो तपाईँले
पैसा पठाएको, अब पैसा मैले जम्मा उहाँको 9,500 रुपियाँ पठाएको मैले उहाँको 9,500 उहाँको।
छोरा त्यही छ, निकाल्ने मान्छे त्यही हो, पैसा तिर्ने त्यही हो।
उहाँको? यहाँ नेपालको कति?
नेपालको अब हजारको 30 भनेपछि 31 30 कति हुन्छ ब्याङ्कमा 9,500
गएर ब्याङ्कमा कति पैसा पठायो भनेर त्यही ब्याङ्कमा गएर बुझ्दा पनि हुन्छ।
जस्तो यहाँ सुन्नु न, अब उहाँले 8,500 उताको पैसा पठाउनु भयो, उताको 8,500 भनेको नेपालको लगभग लगभग,
होइन 8,500, 8,500। हजुर हजुर। अब घरमा घर खर्च चलाएँ यताउति मैले भनेको होइन, उता 8,500 साउदी
अनि उताको 8,000 हो कतार कि कहाँ अरे साउदी, अनि त्यहाँ भनेको त्यतिखेर 30 रुपियाँ थियो होला
साउदी भएको
होइन।
होइन।
यो कहानी नगर्छौँ अब यो जति भयो अब के भन्नु, अब
अनि त्यो पठाएको पैसाहरू चाहिँ के गर्नुभयो?
यहाँ सुन्नु, म भन्छु,
अँ
जब यो म किस्ताबाट निस्केको थिएँ, बुवा
एक छोरी
अँ
एकछिन चुप लाग्नु, म किस्ताबाट निस्किसकेको मान्छे, 2 वर्ष छोडिदिएको थिएँ म किस्ताबाट निस्केर है।
अँ अँ
जबरजस्ती उहाँले पैसा झिक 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 भन्नु, त्यही पनि म पसेको थिइनँ। लास्टमा उहाँले के भन्नुभयो भने यताको इमर्जेन्सी पैसा छ, त किस्तामा बसेर पैसा झिकेर यता तिर्दै गर,
जम्मा ऋण चाहिँ कति थियो तपाईँहरूको?
1 लाख, अनि बुवाको 45,000 र उहाँ 25,000, त्यति नै हो ऋण भनेको।
कहाँ तिरेको, कहाँ कहाँ?
अनि तिरेको, अनि सुन्नु न म भन्छु, अनि
तिरेको छैन, कहीँ पनि तिरेन, कहीँ पनि तिरेको छैन, तिरेको छैन पैसा एक पनि तिरेको छैन।
होइन यहाँ सुन्नु न, किस्ता चाहिँ किन निकाल्नु भएको?
किस्ता त्यही पैसा यहाँ माथिको 1 लाख रुपियाँ पैसा तिर्नको लागि
किस्ता चाहिँ तिर्दिएको मैले पैसा पठाएको चाहिँ तिरेको, तर ऋण
अँ
है, अनि
चाहिँ तिरेको छैन यसले है, तिरेको छैन,
किस्ता चाहिँ तिरिसक्नुभयो?
तिरिसकेको छैन, सुन्नु न म भन्छु,
अझै 4 महिना बाँकी छैन
किस्ता पनि तिरिसकेको छैन?
छैन।
पैसा पनि। अब
तपाईँले जम्मा उताबाट कति लाख पैसा पठाउनु भयो?
मैले 7,500को कति पैसा हुन्छ त्यो पैसा हिसाब तर कुनै साउलाई पनि मेथिलाको आमालाई त माता मम्मीलाई चाहिँ यसले खै कति कति दियो मलाई त पनि थाहा छैन।
2 लाख 3 लाख? अँ
अब कति कति दिएको मलाई थाहा छैन, त्यसमा नभएको ऋण भन्नु हुँदैन, भएको कुरा सत्य बोल्नुपर्छ।
जम्मा माताकोमा 1 लाख रुपियाँमा है उहाँले पैसा एकमुष्ट पठाउनु भएको भनेको एकचोटि 1000 रुपियाँ, उहाँको 1000 रुपियाँ पठाउनु भएको है।
तर यो जस्तो झुटो बोल्ने मान्छे कहीँ पनि कोही छैन।
त्यो रेकर्ड यहीँ ब्याङ्कमा गएर बुझ्दा पनि हुन्छ, बुझ्न सक्नुहुन्छ, गएर खोतल्नुहुन्छ।
कति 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 महिना बस्नुभयो तपाईँ?
म 11 महिना 9 महिना
11 महिना बस्नु भएन, माघमा जानुभयो, माघ
9 महिना। एकछिन एकछिन, 9 महिनामा उताको पैसा 7,000 पठाउनु भनेको त धेरै रकम हो नि।
7,000 ब्याङ्क त्यहाँ छ, ब्याङ्क छ होइन, म बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ।
7,500, 7,500 ब्याङ्कमा पनि हुन्छ, गाईघाटबाट र यहाँबाट निकालेको।
ब्याङ्क गाईबाट
जस्तो तपाईँलाई महिनामा कतिको पठाउनुहुन्थ्यो?
छोरो निकाल्थ्यो, ऊ छोरो निकाल्छ, यो निकाल्छ।
10,000, 12,000, 15,000, यहाँदेखि उकालोमा पैसा कहिले आएन, एकचोटि आयो है, एकैचोटि आयो, एकचोटि धेरै पैसा आएको भनेको कति आयो, उहाँको 1000 रुपियाँ पठाउनु भयो,
अनि थोरै थोरै पैसा एकपल्ट कहाँ हुन्छ त सर? अब त्यहाँबाट पैसा दिने 32,000 आएको थियो एकपल्ट,
अँ 32,000।
32,000।
एकपल्ट 32,000।
बाँकी महिना, बाँकी महिना?
बाँकी महिना कहिले 200 हुन्छ, कहिले 400 हुन्छ, कहिले 300 हुन्छ, त्यो तरिकाले पठाइरहेको थिएँ म।
अनि सुन्नु,
ए अनि त्यो त 10,000 मुला त अनि खाँदै सकिहाल्छ नि अनि,
अनि त्यसपछि
होइन खाँदै सक्दाखेरि पनि
होइन?
एकचोटि चाहिँ उहाँको 32,000 पैसा पठाउनु भएको, 32,000 पैसा पठाउँदा 20,000 लगेर मैले माताकोमा तिरेँ, अनि त्यस्तो भएको।
ए त्यो त अँ अँ लु अब एकछिन एकछिन, ल ठिक छ ठिक छ, यो मैले बुझिहालेँ। उहाँले भनिहाल्नुभयो महिनाको 200-300 उताको भनेपछि त्यो नेपालको 9-10 हजार रुपियाँ हुन्छ होइन?
अनि त्यो घर खर्च भन्नेहरू हुन्छ, के हुन्छ अब
त्यो घर खर्चमा
अनि यत्रो
तिरेँ
सकिहाल्छ।
बालबच्चा के चाहिँ खाएर बसे,
भनेर भन्छ। यो छोरोले कमाएको तपाईँहरू गाडी चलाएको हो कि यो मेरो छोरोले
अब यहाँ सुन्नु, अब
100 रुपियाँ 150 रुपियाँले के
प्रत्येक दिन गाडी चलाएर
यहाँ सुन्नु
गर्थ्यो?
बसेको मान्छे
एकछिन दाइ, यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु। अब तपाईँहरूको मेन मुद्दा भनेको नि बुवाको पैसा कहाँ कहाँ छ त्यो तिर्ने काम तपाईँहरू दुईजनाको बराबरको जिम्मा हो।
म त तिर्न सक्दिनँ, म त बरु मलाई मारिदिनु, म अहिले यहीँ
होइन होइन, तपाईँ अहिले यहाँ सुन्नु न, यता सुन्नु,
खालि यही भन्छ। हिजो गाडी पनि हिजो
आत्महत्या गर्छु होइन, म अहिले मैले यति त्यसो गरेपछि म अहिले मर्छु, म सक्दिनँ।
यता सुन्नु न, यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु, यहाँ सुन्नु न दिदी, ऋण लिने माग्नु जाँदा तपाईँहरू दुईजना जाने, अनि
मैले त भनेको थिएँ नि घर घडेरी कागज गर्नु भनेर, उहाँले मलाई भनेको थियो त्यही घर घडेरी बेच्छ र तिर्छ, म सक्दिनँ।
यहाँ त्यो होस् कि नहोस् न, त्यतिखेर नगएको भए हुन्थ्यो नि त तपाईँ।
उहाँले मलाई जबरजस्ती किन गर्नुभयो?
लाउरिन थापाको, लाउरिन
म तिर्ने म हो, म तिर्ने म हो, तँलाई के छ रन्डी, तिर्ने त हो कि म हो, यस्तो यस्तो भन्ने जवाफ दिनुहुन्थ्यो।
यस्तो यस्तो झुटो बोल्छ नि। लाउरिन थापाकोमा हुन त म उता जाँदाखेरि पैसा लिएर आइज, माता बुवाकोमा 1 लाख रुपियाँ पैसा, 1,50,000 पैसा ल्याएको, ए 1 लाख रुपियाँ ल्याएको त्यहाँबाट।
अनि पैसा यदि त्यहाँबाट पैसा नआएको भए ऊ विदेश उड्न सक्थ्यो?
त मेन कुरो त तपाईँले अब विदेश गएर आफ्नो ऋण पनि तिर्न
मैले त
अनि अहिले हल्का
सक्नु भएन,
पैसा त मैले पठाइदिएको हो।
बिरामी भए भनेर भन्यो है,
अब खाने खर्च, भात खाने पैसा सब छोरीले पुऱ्याइराखेको थियो।
पुर्याएको थियो छोराले, सिकाउनुहुन्छ तपाईँ अहिले जे लगाउँदा नि हुन्छ।
ऊ छोराले बोल्दैन। लु भयो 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 बाबा, लु भयो भयो, पैसा पनि दिइनँ मैले, केही पनि भएन, केही पनि भएन, लु भयो।
छोराछोरीलाई त तपाईँ खुद यो दमिनी हो भन्न लगाउनुहुन्थ्यो, यस्तो त्यस्तो।
कस्तो बोल्छ हौ हेर्नु।
जतिसुकै भए पनि हेर्दा तेरा छोरा
उहाँकै मिलमा बसेर बिहा गरेको, यत्रो बच्चादेखि लिएर राखेको काठे, यत्रो बच्चादेखि अहिले यस्तो के गर्ने
हेरेको सबैको बारेमा हेरेको, सबैलाई सोचेको मैले, म पत्थर भइसकेको छु, अब पत्थर भइसकेको छु।
तपाईँ नबस्ने। अब
म बस्दै नबस्ने, मलाई डिभोर्स चाहियो, त्यही हो।
हो? यहाँ डिभोर्स गर्ने, अब जाउँ, अब अदालत जान्छ, 7-8 हजार।
डिभोर्स चाहियो भने त एकछिन एकछिन, डिभोर्स चाहियो भने एकछिन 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 एकछिन, तपाईँलाई डिभोर्स चाहियो, डिभोर्स चाहिएको तपाईँ हो भने तपाईँ अदालत जानुपर्ने हुन्छ।
किन 20 रुपियाँ पनि पैसा खर्च चाहियो,
जाऊ।
जानु पर्यो जा।
जान्छु।
मलाई भोलिभित्र परिस्थिति मलाई चाहियो
ऊ जाओस् नजाओस्, यहाँ सुन्नु, यहाँ सुन्नु होइन तपाईँ
तपाईँले मलाई डिभोर्स they भनेर जबरजस्ती बोलाउनु भएको नि, मसँग त एक रुपियाँ पैसा पनि छैन। म जस्तो नुहाएर यसरी नै बाटोमा उभिराखेको अवस्थामा, ए नुहाएर यसरी
यहाँ यता अलि यता आउनु, अलि यता आउनु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न। अब डिभोर्स
मैले कागजपत्र सबै तयार गरिसकेको छु, आएर साइन गर्दै भन्नुभएको उहाँले।
एउटा कुरो अदालतमा।
ए एकछिन एकछिन एकछिन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो यो कुरा हामीलाई नसिकाउनु। अदालतमा डिभोर्स चाहिएको तपाईँलाई, उहाँलाई डिभोर्स कोबाट हुन्छ? तपाईँबाट हुन्छ होइन, ऊबाट हुँदैन, मरिगए पनि हुँदैन, जिन्दगीमा ऊबाट डिभोर्स हुँदैन, बुझ्नुभयो?
मबाट भएदेखि त म अस्ति गरेँ। यो मलाई अहिले छोडेर हिँड्ने, भोलि पर्सि त्यहाँबाट के तिन चारवटा बुढासँग गएको मान्छे
छोरा मान्छेबाट हुँदैन। अब अदालत जाने काम, यहाँ सुन है, सुन है, एकछिन एकछिन एकछिन,
ए चाँडा बुढा, मलाई चाँडा बुढा देखाउनु त, चाँडा बुढा कहिले देख्नुभयो तपाईँले मलाई?
अहिले केटाको
जे बोल्दा पनि हुन्छ, दिन्छु नि म फेरि, मलाई रिस नउठाइराख्ने फेरि, सोझो मान्छेलाई रिस उठ्यो भने फेरि धेरै रिस उठ्छ नि।
त्यो सबै
कतिवटा चाँडा केटा देखाउनु, चाँडा बुढा देखाउनु,
अनि त्यो चाँडा बुढा चाहिँ कहाँ छ त हौ? ए एकछिन एकछिन,
नभए
मलाई फेरि रिस नउठाइ लु त,
यहाँ आउनु
म के म
लु हान त, ढुङ्गाले हानिदिन्छु म पनि फेरि, विचार गर्ने
भयो।
ढुङ्गा ल्याउने हेर्नु कस्तो कस्तो झुटो बोल्छ।
फेरि। चाँडा बुढा देखा त मलाई, चाँडा बुढा देखा त, ए चाँडा बुढा म हिँडेको देखेको छु?
ए नानी, छोरीले बोलिदिन्छ ल। उताको दुईटा बुढा होइन,
चाँडा बुढा अरे जे मन लाग्यो त्यो बोल्ने।
चारवटा बच्चा बच्चीको
ए चारवटा बुढी हो, ए तिनवटा बुढी भन्नु खोजेको हो।
होइन होइन, नानीले
साला मलाई फेरि
ए
भनेको दुईटा बुढीलाई कुटेर लखटेको अरे।
अँ
कसम पनि होइन, यो सब सरासर झुटो कुरा हो।
ए त्यो छोडिदिनु त्यो, ए त्यो चाहिँ भनेको।
उसले देखेको
त्यही त मेरो छोरीले खुदै भनेको उसले नि भनेको,
ए
ए हो, चाँडा बुढी देखेको तैँले?
चारवटा बुढा होइन त्यो तपाईँ त्यो जुन घरमा तपाईँको ससुरा भन्छ नि, अब त्यो ससुरा त भन्नुभयो, उसैले भन्नुभयो यतिवटा बुढी ल्यायो, एउटा बुढी चाहिँ त्यही पुलिसलाई सोध्नु, पुलिसलाई लिएर जाँदाखेरि त्यो
झुटो कुरा।
पुलिसले नि
पुलिसलाई नै भन्नुभएको
कतिवटा हो त बुढा चाहिँ?
त्यो त भनेको अरे।
बुढाको कतिवटा बुढी हो?
एउटा मात्र बुढी छ, विदेश छ, उसले पनि छोडेर हिँडेको 3-4 वर्ष भइसकेको हो।
उसले चाहिँ
अनि त्यहाँको प्रहरीले त 3टा 4टा छ भन्दैछ।
अनि यस्तो झुटो बोल्छ नि यो।
होइन भगवान् होइन।
भनिदिनु भयो कि।
मरै
मेरो बारेमा नसोच्नु, तपाईँ आफ्नो बारेमा सोच्नु। 10वटा बुढी भए पनि मलाई केही छैन।
मन त हुन्छ के गर्नु, यो मिडिया सिन्डिया ल्याएर यताउति गर्नु के गर्नु हुन त तँलाई त के गर्नु, तेरो दाजुभाइले नि तँलाई तह लाउँछन् लाउनु त यो बेकारको के गर्नु
के गर्छौ, मार्छौ? चाहिँदैन मलाई, चाहिँदैन। यति दाजुभाइले गर्थे भने म पटक पटक मरेर बसेको थिएँ त्यो घरमा, पटक पटक भिक्षा माग्न गएको थिएँ म मेरो प्राणको, मलाई यसो भन्छ यसो गर्छ
खै
अलि
भनेर।
अहिले अझै आउँदैछ
आउन दिनु न त, मलाई मतलब छैन।
यस्तो झुटो बोल्नु सबै सक्दैन क्या, यिनीहरूसँग बोल्नु कोही पनि सक्दैन।
सक्दैन भने सकियो गर्नु नि, किन बोलिराख्नु पर्ने आवश्यकै छैन नि।
अब यहाँ सुन्नु है, अब तपाईँहरूको यो हेर्नु, अस्ति तपाईँको कुरा नि सुनेको हो, उहाँको कुरा नि सुन्यौँ होइन, तपाईँहरू
म यत्रो सल्लाह गर्दैछु क्या, म यत्रो सल्लाह गर्दैछु, छोराछोरी छन्,
सल्लाह गर्नु परेको छैन, तपाईँ आफ्नो बारेमा सोच्नु, मेरो बारेमा नसोच्नु। मैले आफ्नो
उहाँले
अब यताउति जेसुकै भए पनि
बारेमा सोचिसकेको छु।
यता सुन्नु न दिदी, अब यदि त्यस्तो भने त तपाईँ एकछिन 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 एकछिन, यदि त्यस्तो तपाईँले त छोडेरै जाने कुरा थियो भने त तपाईँ सिधै अदालत गएर चाहिँ मुद्दा
यताउति गएर बस यताउति भनेर म बारम्बार म घरदेखि भनिरहेको छु।
मलाई उसले दिनु पर्यो नि, उसले दिनु पर्यो नि, म नगएको हो।
लाउनु कसले? उसले दिएर हुन्छ, उसले दियो कि नदियोस् न,
म दिँदै दिँदै तपाईँ तडपाई तडपाई राख्छु, मर्न पनि त्यति सजिलो दिन्छु भन्ने उहाँ हो।
त्यो पाउँदैन के, त्यो पाउँदैन तपाईँले।
के मुखले बोलेर हुन्छ, घाँटी काटेर भने जसले पुरै रेकर्डै भए त सबैलाई घाँटी काटेर हिँड्छु भनेर भन्छन्।
मुखले बोलेर
अब उसले कान्छी ल्यायो भने तपाईँले जेल ठोक्नु सक्नुहुन्छ। तपाईँ अर्को कान्छीसँग जाँदा उसले जेल ठेक्नु सक्छ?
म उसले सक्छ मलाई, उसले जतिखेर पनि सक्छ मलाई त, उसले जतिखेर पनि सक्छ
यहाँ सुन्नु, यहाँ
उहाँले त
मलाई।
अब एकछिन एकछिन एकछिन, हो
नल्याएको हो र ल्याएकै त हो नि।
तपाईँले जेल ठोक्नु सक्नुहुन्छ त?
सही कुरा। यहाँ सुन्नु, उसले कान्छी ल्याएको भए तपाईँले जेल लाउन मिल्थ्यो हो, अब तपाईँ कान्छीसँग जानुभयो, यहाँ सुन्नु न,
मेरो बुढो सुध्रिन्छ भनेर मैले त्यतिखेर पनि मुख हेरेर छोडेको थिएँ क्या।
सुन्नु न, अब तपाईँ अर्कोसँग जानुभयो होइन, उसले जेल पनि लाउन सक्दैन, केही पनि गर्न सक्दैन, बस तपाईँसँग डिभोर्स they बुढी भनेर तै तपाईँलाई चाहिँ भन्नु मात्रै सक्ने हो। डिभोर्स अझै उहाँले पनि डिभोर्स गर्न नि सक्दैन होइन।
मैले कहाँ सक्नु त, उसले नभनिकन।
अब तपाईँ मेन अदालत जाने तपाईँ हो।
अब उसले के भन्छ, फोन गरेर थर्काएर भन्छ, ए डिभोर्स पेपर लिएर आइज, यहाँ चितवन जिल्लामा आइज भनेर भन्छ।
कच्याउने त उसले तपाईँलाई होइन, तपाईँले उसलाई कच्यायो।
ए डिभोर्स पेपर आइज भन्नुभएको
उसले भन्छ
यहाँ सुन्नु, यहाँ सुन्नु न, मलाई बोल्न दिनु न।
कहाँ मिल्छ त्यसरी?
उहाँले भनेको डिभोर्स कि डिभोर्स, डिभोर्स कि डिभोर्स। अनि मैले के भने मार्छु र काट्छु भन्ने भन्दा
ए त्यस्तो झुटो
अनि तपाईँ अर्कोसँग गएपछि त डिभोर्स त माग्छ त, अरू के माग्छ त हौ छोरा मान्छेले?
त्यहाँ केही नभन्ने। ए भगवान्, मेरो कुरा सुन्नु न, डिभोर्स त मैले दिन्छु भनेकै थिएँ नि,
हजुरहरूले बोलिदिनु है, म त नसक्ने भयो।
ल आफै सोच्नु एकछिन न दाइ, यहाँ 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 सुन्नु न, यहाँ आउनु न,
कहाँ
ए म त टेन्सन भइसक्यो, कति यत्रो भिडियो त यत्रो उतो गरियो,
यहाँ सुन्नु, आफ्नो श्रीमती अर्कोसँग गइसकेपछि
मैले डिभोर्स दिन्छु भनेको।
अनि त्यसो उसले त आदि चाहिएको, त्यो तपाईँलाई अहिले नै चाहिएको भने मसँग ब्यालेन्स छैन, तपाईँ पेपर लिएर आउनु, म साइन गरिदिन्छु। मैले यो कुरा भनेको, मैले भनेको उसले तत्काल त्यसो भनेकोले अनि मैले त्यसो भनेको।
त्यो त कहाँ मिल्छ त त्यस्तो?
अनि त्यही पछि पछि भने अनि ल नि त म 1 गते आउँछु भनेकै थिएँ।
ओके अब ओके ओके अब तपाईँहरूले नि यहाँ सुन्नु, यहाँ सुन्नु सुन्नु एकछिन, तपाईँहरू डिभोर्सकै कुरा गर्नुहुन्छ भने हामीसँग वकिलको नम्बर छ, तपाईँले राम्रोसँगले सल्लाह गर्नु वकिलसँग, होइन?
हजुर हजुर।
उसको आवश्यकता छैन, तपाईँले चाहिँ गर्ने हो। डिभोर्स तपाईँबाट मात्रै हुन्छ, यति कुरा बुझ्नु, उहाँबाट हुँदैन, हो कि न? तपाईँ त अर्कोसँग गइसकेको मान्छे हो, अब उता पनि बिहे दर्ता गर्नुपर्ने होला, के गर्नुपर्ने होला, होइन?
छोराछोरीहरू राम्रो नबस्,
अब त्यो भएर तपाईँले त्यसरी सल्लाह गर्नु, सबै आफै सबै छर्लङ्गै हुन्छ, बुझ्नुभयो? अदालत सुरुमा जानुपर्ने तपाईँ हो, ऊ होइन,
जबसम्म डिभोर्स गर्नुहुन्न तपाईँलाई उताको बुढाले मार्यो भने पनि खोज्ने यता हो।
मलाई खोज्ने हो।
यतै हो, बुझ्नुभयो?
म त्यही कारणले म यत्रो मिडिया ल्याउनु, यत्रो यता उ गर्नु, यता
ल कुरा अब एकछिनमा फेरि सल्लाह गरौँ है।
अब कुरा के हो भने होइन, अलिकति आउनु न। अब छोराछोरीको कुरा जाउँ होइन, यत्रो ठुल्ठुलो छोराछोरी भइसक्यो होइन, र छोराछोरीकै अनुहार हेरेर भए पनि तपाईँले चाहिँ अब तपाईँको त सम्पूर्ण कुराहरू रेकर्ड भइसकेको छ, अघि पनि बोल्नुभएको छ उहाँ होइन।
हजुर अब के गर्नु त? हजुर
तपाईँले यस्तो उहाँले यातना दिएको पनि कुराहरू निकाल्नु भएको छ। यदि यातना तपाईँले दिनुहुन्छ भने अब आइन्दादेखि चाहिँ तपाईँलाई कानुनी कारबाही हुन्छ।
कारबाही हुन्छ हुन्छ।
त्यही कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ, अब तपाईँकै हातमा छ अहिलेसम्म।
म त भन्दैछु त मेरो भविष्य नहेरोस् मलाई मतलब छोराछोरी अब सबै पढ्ने, एउटा जेठो छोरा त ड्राइभर छ, यताउति काम होइन। यो छोराछोरीको लागि पनि यताउति हो भने यसले आएर बसोस्, मसँग नबसोस् क्या बरु होइन। अब 4 कोठा घर छ, 2 कोठामा यिनीहरू बसोस् बरु, हुँदैन भने मलाई नबसे भन्दा त्यहाँबाट म हिँड्छु, त्यो नि मैले भनिदिएको।
छोराछोरीसँग नि बस्दिनँ म, तपाईँसँग नि बस्दिनँ, मलाई सम्पत्ति पनि चाहिएन, म छोराछोरीकै नाममा गरिदिन्छु।
यहाँ सुन्नु, उहाँले
म
मन त हुन्छ नि, के
यातना दिएको भने तपाईँ यहाँ सुन्नु, उहाँले यातना दिएको भने ठिकै छ, यातना दिएको भने उहाँले कारवाही हुन्छ।
के गर्नुहुन्छ मन त हुन्छ।
तर तपाईँले छोराछोरीसँग पनि बस्दिनँ, एकछिन नबोल्नु न, तपाईँ छोराछोरीसँग पनि बस्दिनँ भन्नुको रहस्य त यहाँ त भित्री रहस्य त डरलाग्दो देखियो।
कारबाही त हुन्छ नि, कारबाही त यिनीहरूको डबल कारबाही हुन्छ नि।
यो कारण चाहिँ के हो छोराछोरीसँग नबस्ने चाहिँ?
यहाँ सुन्नु, म आखिरी आफ्नो सही सत्यतामा बस्दाखेरि त मलाई कोही लगाएर आएकी फलानी, त यस्तो त उस्तो, सासूहरूले पनि त दमिनी होस् भन्ने, जेठानीहरूले पनि त्यस्तो भन्ने, ए भगवान् त्यसो त्यसो मलाई भन्ने है।
ए त्यो बुढी आमाहरूले पनि देख्नु भएको थियो, नभएको नभएको यस्तो झुटो बोल्छ नि फेरि।
म अब यसै त हिँडिसकेको मान्छे, त्यसै त हिँडिसकेको खुट्टा उठाएर हो कि होइन भन्नु, म हिँडिसकेको मान्छे हो नि त।
ठिकै छ, म दिल्लीबाट मान्छे बोलाइदिन्छु। अब ए दिल्लीबाट अरे उहाँ उबाट मान्छे बोलाउने, अब जाने
हिँडिसकेपछि फेरि फर्केर आएपछि, अनि आएपछि झन् त मलाई यहाँनिर कति टर्चर आउँछ होला।
छोराछोरीको।
म नहिँदा आफ्नो सही सत्यतामा म भयो सक्यो, म बस्दिनँ भनिसकेँ त भयो भयो, मेरो लागि कुटेको होइन, तपाईँ आफ्नो लागि कुटेको हो।
तँलाई कसैले टर्चर दिएन मलाई भन्ने हो। उसको लागि मैले उस दाइलाई कुटिनँ कि भाउजूलाई कुटिनँ कि उसको जेठाजुलाई पनि कुटेको होइन, यसको लागि यिनीहरू झगडा गर्थे। म योसँग पनि मैले गरेको उसलाई उसको आफ्नो भाउजूलाई पनि म त्यसमा हात उठाएको मैले।
मैले छोडिदिनु, म कसैसँग यदि छोराछोरीलाई आमा, मैले जन्माएको छोराछोरी हो, छोराछोरीलाई पनि माया लाग्छ भने मसँग नै आउजाउ गरोस्, म छोराछोरीको लागि लाँदिनँ, म किन लानु, लाँदिनँ।
आउँदा हुँदैन कि सबै गोठै लिएर जानुपर्छ कि अनि के हो अन्त यहाँ किन? अब म अर्को ल्याउनु पर्ला फेरि, अब मैले अर्को राखौँला तैँ यो छोराछोरीलाई सबै तैँले लिएर जानुपर्छ, मलाई चाहिँदैन, तँ आफैले लिएर जा।
बरु ल्यायो भने राख्ने छोराछोरी कर्तव्य कसको हो? किन लान्छु? लाँदिनँ, एउटा पनि चाहिँदैन भने चाहिँदैन, त्यतिकै हुल्लाखालिङ्ग रहन्छ, हुन्छ, लगेर उसमा लगेर राखिदिँदा हुन्छ।
हुन्छ भने हुन्छ, ल भयो।
कर्तव्य भनेको बाउको हो, आमाको होइन।
होइन मेरो कर्तव्य तँलाई सुखको लागि चाहिँ मैले भनिदिएको है,
कर्तव्य बाउको हो नि त, होइन? अनि मसँग अब मलाई भेट्न पनि त मैले भनिरहेको छु त, मसँग पनि बस्न पाउनुपर्छ, मसँग नि आओस् छोराछोरी, बाउसँग पनि बसोस्, मसँग पनि
कसरी कर्तव्य दुवैजनाको होइन, दुईजना मिलेर छोराछोरी बनाउने।
मलाई होइन
बोलोस्, म छोराछोरीको लागि पनि केही गर्छु। मैले पटक पटक भनिराखेको छु त, यहाँभन्दा मैले के भन्ने,
अनि छोराछोरी चाहिँ हेर्नु पर्दैन त, आओस् भन्ने होइन नि त, हेर्छु भन्नु पर्यो
मैले के भनिरहेको छु, त्यो मैले भनिरहेको छु त, छोराछोरीको लागि पनि सोध्छु, म केही गर्छु होइन, मसँग पनि आओस् छोराछोरी, बाउसँग पनि बसोस्, म नहिँड्नु
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु,
मसँग त पर्दैन।
त हिँडेको हो नि त।
अब जति
अनि उसले भन्छ तँसँग नाता गरेर टुट्छ
यहाँ सुन्नु, यहाँ सुन्नु,
अहिले त तपाईँको छोराले
जाँदैन, त्यसो भनेपछि त्यसो
यहाँ सुन्नु, तपाईँको दुईटा त छोरा र छोरी त ठुल्ठुलो भइसक्यो, अरू त मसिनो छ नि त, त्यो मसिनोको चाहिँ माया लाग्दैन छोडेर जानु तपाईँ कि त्यो झिल्केलाई नै चाहिँ यति साह्रो चाहिँ के माया तपाईँलाई?
ए हेर्न सर 2-4 महिनाको 8-10 महिनाको लागि मात्रै यति दुःख पाउँछस् नि हेर।
ए एकै महिनाको भए पनि तपाईँलाई मेरो बारेमा नसोच्नु न, टाउको दुःख पाएँ भने मैले पाउँछु नि, तपाईँले पाउनु न।
न म भन्दाखेरि जहिले पनि तँलाई म जति पनि भन्छु तर यताउति नगर, जा छोराछोरीको भविष्य हेरेर बस।
भइसक्यो, अँ भयो भयो भयो, अह मलाई कसैको भविष्य हेर्नु छैन, भयो, मलाई चाहिँदैन, अह
अब नभएको कुरो मैले त्यो सुधार्छु। अब 14 वर्षदेखि त यसलाई तँलाई पालेको मैले पालिराखेको थिएँ, हिँड घरमा जाउँ बस यताउति लु नजाने भयो।
जाँदिनँ, म मरिगए पनि जाँदिनँ, म मरिगए पनि जाँदिनँ।
अब ठिकै छ, अब के हुन्छ अब कसो हुन्छ अब ठिकै छ, यहाँबाट जानु त अब जिल्लातिर, अब जिल्लातिर जाने,
ती सानो सानो नानीको पनि माया छैन तपाईँलाई?
मलाई छैन कसैको नि, म पत्थर भइसकेको छु।
अब जिल्लातिर गएर बस्ने। अब तैँले 2 दिनमा मान्छे बोलाउँछु भने
पत्थर भइसकेको,
हो, म पत्थर
2 दिनमा मान्छे ल्याउनु।
चट्टान भइसकेको।
भइसकेको।
हजुर अब त्यही अब मैले
म पटक पटक म मरेर बाँचिसकेको मान्छे हो। अब मलाई केही छैन, मलाई स्वीकार्नु पर्दैन।
अर्काले लगेको बुढीलाई मैले स्वीकार्दैछु, ठिकै छ, मेरो बुढी हो, म हिँड घर हिँड, छोराछोरीको भविष्य हेर्न, यत्रो यत्रो छोराछोरीहरू छन्।
मैले भनेको म जाँदै जाँदिनँ, मलाई फकाउनु पर्दैन क्या, मलाई फकाउनै पर्दैन। तपाईँको नियत कस्तो छ, तपाईँको परिवारको नियत कस्तो छ भन्ने कुरा मलाई सबै थाहा छ। मलाई पर्दैन, मलाई केही गर्नै पर्दैन,
पकाउनु सक्छु म त्यो ढक्कै अगाडि छ। अब पकाउनु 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 यता पकाउनु।
ए हजुर म के गर्नु हौ, सकेसम्म अब भन्ने गर्दा मैले हो अब खुट्टामा ढोक्नु पर्छ।
मलाई केही गर्नै पर्दैन। छोराछोरी आमा हो भनेर सम्झेर आयो भने मेरो छोराछोरी हो भनेर केही गर्छु।
यो चौकीमा पनि खुट्टा पहिले पनि त्यस्तै भएर पनि भाइ यताउति गरेर त्यति फगाएर लिएर गएको उसलाई।
अब आउँदैन भने अब मैले गर्नु केही छैन।
एकपल्ट काठमाडौँबाट ल्याएर, एकपल्ट जिल्लामा उहाँबाट लिएर आएको, कतिपल्ट लानु त यो कता कता कुदै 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 गर्ने।
त म पटक पटक भाग्ने मान्छेलाई किन मरी हत्या गर्छु त?
अनि यत्रो खर्च मेरो खर्च भएको भए खर्च हेर्नु त, अहिले पनि यत्रो खर्च भएको कसको लागि खर्च गरेको मैले, उसको लागि खर्च गरेको होइन मैले।
भाग्न बिहे भइगयो नि त नि। खर्च हुन्छ त किन उ गर्नु त?
गाडीमा जाँदाखेरि खर्च भयो नि, धेरै खर्च भयो।
खर्च भयो त मैले गर्नु त भनेको होइन। म आउँछु त भनेको थिएँ, मसँग ब्यालेन्स भएपछि म आउँछु त मैले भनेको थिएँ, किन गर्नु त?
हजुरहरूलाई त्यसो कल गरेँ, हजुर मेरो समय सर तैँले किन झुटो बोलेको त नि?
किन झुटो बोल्नु र?
1 गते आउँछु, 2 गते आउँछु, यताउति आउँछु।
मैले अस्ति सरले फोन गर्नुभएको थियो, सर मसँग ब्यालेन्स भएन, 2-3 महिनाको ग्याप राखिदिनु, म पैसा बनाएर आउँछु, मैले भनेकै थिएँ, भनेको थिइनँ सर, भनेको थिएँ नि।
अनि आमा छोरीको सल्लाह रहेछ।
त कसरी सल्लाह भयो?
अनि यताउति मलाई सरहरूले पनि कराउनु भयो, यति नहुने होइन,
नाटक देखाउनुहुन्छ तपाईँलाई नि, कसरी बोल्नुहुन्छ भन्ने कुरा त मैले भोगेको छु, मलाई थाहा छ।
मलाई सरहरूले पनि कराउनु भयो, तिमीहरू नाटक यताउति गर्छौ या त्यहाँ भनेर पनि।
नाटक।
पुरानो पुरानो कुरामा जाउँ। तपाईँले कति वर्षको बिहे गर्नुभएको अरे?
यो 14 वर्षको हुँदाखेरि मैले लगेको, म 15 वर्ष, यो 14 वर्षको उमेरमा लगेको। अब यत्रो छोराछोरी
मेरो देवर त मभन्दा 3 वर्ष 4 वर्ष जेठो छ, अनि ऊ मभन्दा 1 वर्ष जेठो कसरी भयो?
ए लु भयो लु, तपाईँहरूलाई के अब प्रमाणै देखाइदिनु पर्यो, प्रमाण
अब नानीहरूकै लागि हो भने तपाईँले होइन,
होइन म भन्छु बस्नु घरमा बस्नु घर
म कसैको लागि पनि बस्दिनँ, म हिँडिसकेको मान्छे, म फर्केर उतै जान्छु। मेरो बारेमा कसैले पनि नसोचोस्, दुःख पाए पनि सुख पाए पनि म हेर्नु यहाँ, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ म लिँदिनँ।
हो। मुखले तँलाई किन यो तँलाई
म यहीँ यत्रो मान्छेको अगाडि म यो लिएर भाग्छु होला त?
यहाँ तँलाई किन दिनु त म?
यहाँ दिनु न मेरो हातमा, म
तेरो
के हो यो भोट
देखाउँछु।
हातमा हुँदैन
भोट लिस्ट हो,
कार्ड होइन?
भोट लिस्ट हो। उसको कति साल हो, कति जन्म,
हेर्नु यहाँ, यो भोट लिस्ट पनि नि यो 45 सालको नागरिकता बढाएर बनाएको हो सर, त्यतिखेर नागरिकता नबनेर।
ऊ पनि ल्याइदिनु पर्यो उसो भए।
अनि यहाँ सुन्नु, यो भोट लिस्ट हराएको 3 महिनामा बारीमा माटोमा थियो, यो बारी खन्दाखेरि भेटेको, यसरी भाँचे।
हेलो
यो च्यातिने हुन्थ्यो भने च्यातेर फ्याल्ने थियो है, नच्यातिएकोले गर्दाखेरि यो भाँचेर फ्यालेको 3 महिनामा मैले बारीमा भेटेर लिएर राखेको घरमा।
हेलो हजुर सर, हजुर। ए म अहिले ए वडा कार्यालयदेखि यतापट्टि मुनिपट्टि छ, म यता खै के भिनाले पनि कति भन्नु भान्जा समुदाय त्यत्रो गफ गरिरहेको, तिमीहरू बारम्बार खर्च खर्च गर्छ किन हो?
अनि अब यी छोरीहरूले छोराहरूले त मम्मी राख्छु भनेर खालको कुरा गर्छन्, के गर्ने त?
म नबस्ने,
नबस्ने नै,
होइन मैले अहिले
नबस्ने
चट्टान भइसक्यो मन।
उसको छोरोले पनि
भइसक्यो।
पहिला त यस्तो भयो होइन,
म मर्दा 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 म मृत्युको मुखमा पुगेर बल्ल म फर्केर आएको छु। म दुःख होस् या सुख होस्, दुःखै लेखेको छ भने म दुःखै गर्छु होइन, यदि सुखै लेखेको छ भने म सुखैमा रमाएर बस्छु। तर अब म यहाँ बस्दिनँ,
अहिले यो
दिने सदासँगै नबस्ने।
नबस्ने, म बालबच्चासँग नबस्ने। बालबच्चाले मेरो आमा हो भनेर सम्झेर आयो भने बालबच्चाको लागि म केही गर्छु होइन, म हेर्छु बालबच्चालाई।
उसलाई हिजो राति पक्रेर लिएर आएको।
अब होइन यो हिँडे कि म जाँदिनँ, हामीलाई वास्ता छैन, मतलब छैन भनेछन् भने पनि ठिकै छ।
अनि यहाँ युट्युबको मान्छेहरू पनि आएको यहाँ
अब मैले के गर्नु?
फोन थिएन
मैले छोराछोरीको बारेमा नि सोचेको
अनि किन त्यो तपाईँले यस्तो हेर्नु या सुन्नु त, आफ्नो छोराछोरीलाई पनि माया मार्ने भनेपछि तपाईँलाई चाहिँ अचम्म गरी नै माया प्रीति लागेको रहेछ ती ड्राइभरले भनेर बुझेँ।
त्यो के अरे ममता गरेर देख्ने यहाँनिर त्यो इन्द्रा बोल्ने
माया प्रीति लगाएको होइन सर, म आफै चाहिँ म पत्थर भइसकेको हो क्या।
त्यही त यो वडा कार्यालय ठ्याक्कै त्यो धनेको घरदेखि यतापट्टि जङ्गल उमा क्या
मलाई जति पनि व्यवहार गरे नि मलाई, त्यो व्यवहारले गर्दाखेरि म पत्थर भइसकेको हो क्या।
अनि कसरी आफ्नो हेर्नु त आफ्नो छोराछोरीलाई माया नगर्नु तपाईँले, त्यो अचम्म लाग्यो त मलाई त।
माया त किन नलाग्नु, माया लाग्छ, मैले भनिरहेको छु त, माया त लाग्छ मलाई। छोराछोरी हो, माया लाग्दैन?
वडाको मान्छे
फेरि अर्कोसँग त्यो जुन ड्राइभर छ, अब ड्राइभरसँग पनि जन्माउनुहुन्छ होला बच्चाहरू मात्रै जन्माएर,
किन जन्माउने र बच्चाहरू? यत्रो छोराछोरी छँदैछ नि।
कवितालाई फोन गर्दा कविताले फोनै रिसिभ गरेन।
अनि ड्राइभरले पनि त भन्छ होला नि त, मपट्टि पनि हुनु पर्यो, मपट्टि पनि हुनु पर्यो मायाको चिनो भनेर।
भन्दैन, किन भन्छ? भन्दै भन्दैन, भन्दैन, किन भन्छ र?
छोरा हुनुहुन्छ, भाइ आउनु त यता। दर्शकबिन, पत्थर र चट्टान भइसक्यो मेरो जीवन भनेर भनिसकेको छ भने गोमादेवीले। गोमादेवी परिवारको छोरा हुनुहुन्छ यहाँनिर बिचरा, उहाँ पनि एकदम मेहनती हुनुहुन्छ, मेहनत गरेर अहिलेसम्म काम कार्य गरेर चाहिँ जीविका चलाइराख्नु भएको छ। र मम्मीले त अब भन्दै हुनुहुन्छ म ती ड्राइभरसँगै जान्छु, छोराछोरीसँगै बस्दिनँ भन्ने खालको कुरा गर्छ। अब भाइको भन्ने के छ भनिदिनुहोस् मलाई।
अब मैले के भन्नु, अब मसँग बस्नु भन्नु।
बाउसँग नबसे नि हामीसँग छोराछोरीसँग बस्नु।
यस्तो माया आमाको दर्शक पनि हेर्नुहोस्, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ होला। चट्टान जस्तो भइसकेको छ मेरो मन, मेरो तन भनेर चाहिँ यहाँ गोमादेवी परियारले भन्दै हुनुहुन्छ भने हेर्नुहोस् त, ड्राइभरसँग गइसकेको ती गोमादेवी परियार छोरा छोरीको माया कतिसम्म हुँदो रहेछ। हेर्नुहोस्, नजाऊ ती ड्राइभरसँग, मै राख्छु आमालाई चाहिँ भनेर उहाँले भन्नुभएको छ। किनकि उहाँले चाहिँ आमालाई पाल्नु सक्ने क्षमता पनि भइसकेको छ, काम पनि गरिराख्नु भएको छ। र यस्तो चाहिँ कुरा सुन्दाखेरि कसको मन भक्कानिएर आउँदैन र? तर आखिर गोमादेवी परियारले यी कुराहरू किन बुझेको छैनन् त? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। अझै हामी गोमादेवी परिवारको चाहिँ छोरासँग कुराकानी गर्नेछौँ। आमालाई भन्नुहोस्, सम्झाउनुहोस्। अलि यता आउनुहोस् तपाईँ।
मैले के भन्नु, अब हामीसँगै बस्नु भन्यो भने बाउसँग नबोले पनि नबसे पनि हामीसँग बस्नु। अब के हो भने हामी छँदैछौँ।
हामी छँदैछौँ। छोराको यो कुराले भावुक हुनु भएन, तपाईँको चट्टान जस्तो मन पगालिएर आएन।
अब के हो भने हामीलाई पनि के गर्नुपर्छ, हामीलाई के गर्नुपर्छ, कहाँ जानुपर्छ,
के गर्यो बाउले, के गर्यो भने जवान भइसकेको छोरा, यी बाउले चाहिँ भोलि तपाईँलाई आएर हान्यो भने यी छोराले चाहिँ कानुनी कारवाही गर्छ ती चाहिँ तपाईँको श्रीमानलाई।
अर्को गयो भने अझै हरामी हरामी।
हेर्नुहोस्, सम्झाउनुहोस् आमालाई। ती छोराको कुरा सुनेर म चाहिँ भावुक भइसकेँ है, मेरो चाहिँ आँखाबाट आँसु झर्न लागिसक्यो है। तपाईँको चट्टान जस्तो मन चाहिँ पगालिन्छ कि पगालिँदैन? सुनौ
छोराले आमा बाउको लागि आफू काम गरेर चाउचाउमा पानी हालेर खान्थ्यो अरे क्या, चामलको लागि।
बाबा, भनिदिनुहोस् यो के अरे, त्यो एकचोटि भनिदिनुहोस्, के गर्नुहुन्थ्यो अरे?
चाउचाउमा पानी हालेर
कसको लागि?
आमा बाउको लागि।
आमा बाउको लागि चाउचाउमा पानी हालेर खान्थे। पक्कै पनि यो एकदम मार्मिक छ कुरा। तपाईँले पक्कै पनि यो कुरा, यो शब्दहरूलाई चाहिँ तपाईँले पनि सम्मान गर्नुहोला। र यी आमाले किन बुझ्दैनन् त? ती 5जना छोराछोरीको मन किन बुझ्नु भएन? चट्टान जस्तो मन पगाल्नै पर्ने हुन्छ यी शब्द, यी कुराले।
कति दुःख गरेको रहेछ छोराले।
भन्नुहोस्। छोराले भन्दै हुनुहुन्छ अझै पनि, बुवासँग नबसे पनि हामी नै चाहिँ पाल्छौँ, राख्छौँ भन्नुभएको छ।
पाल्छौँ।
सुन्नुहोस् है, छोरा कमाउने बेला भइसकेको, तपाईँ बसेर खाने उमेर भइसकेको, एकछिन एकछिन नबोल्नुहोस् तपाईँहरू। तपाईँ बसेर खाने बेला भइसकेको, छोराले कमाएर खुवाउने बेला भइसकेको तपाईँहरूलाई है। र यी छोराले यसो भन्दै पनि तपाईँले ती छोराहरूको चाहिँ बोली शब्दहरूलाई चाहिँ काटेर जानुभयो भने भोलि बुढेसकालमा